यो कोभिड-19बाट इफेक्टेड हाम्रो विद्यार्थीहरू जो नेपालबाट अमेरिका अध्ययनको सिलसिला आउनुभएको छ भाइ बहिनीहरूलाई आज हामीले यो कोरोना विरुद्ध सचेतना एवं सहयोग समूह न्युयोर्कको सबै सङ्घ संस्थाहरूको एउटा सञ्जाल छ। त्यो सञ्जालले हामीले यहाँ पीडित दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्दै आएको छ। आज चाहिँ हामीले यो 40 जना विद्यार्थी भाइ बहिनीहरूलाई यो खाद्य सामग्रीहरू चामल, दाल, तेल, भेजिटेबल्सहरू, फ्रुटहरू अलि मिलाएर अहिले चाहिँ यो हाम्रो घरको अगाडिबाट मेरोबाट साथीहरू सबैले ग्रोसरी गरेर ल्याएर यहाँ सबै डिस्ट्रिब्युट गर्ने काम भइरहेछ। यो चाहिँ अब अहिले हाम्रो मलाई लाग्छ आज यो सुरुवात हो। विद्यार्थीहरूलाई चाहिँ सबैभन्दा बढी मार्कामा परेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन्, उहाँहरूलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा कसरी सेवा गर्न सकिन्छ भन्ने हाम्रो एउटा चिन्ताको विषय छ। र यहाँ बसेर काम गरिरहनुभएका, यहाँ जो चाहिँ आफ्नो परिवार छ, जो आफ्नो चाहिँ जब छ, अहिले चाहिँ बेरोजगारी भत्ता पाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ ठुलो कुरा होइन। तर विद्यार्थी भाइ बहिनीहरू जो नेपालबाट यहाँ आउनुभएको छ अध्ययनको सिलसिलामा, उहाँहरूलाई चाहिँ काम पनि छैन, अहिले बस्नलाई होस्टेल पनि छैन। चाहिँ उहाँहरूलाई चाहिँ हामीले कसरी सहयोग गर्ने भनेर चाहिँ हामी चिन्तित छौँ। र यो सुरुवाती फेजमा हामीले चाहिँ अहिले यो खाद्य सामग्रीबाट सुरु गरेका छौँ र उहाँहरूलाई चाहिँ आउने दिनहरूमा चाहिँ कसरी आर्थिक सहयोग पनि कसरी गर्न सकिने भन्ने विषयमा हामी यो समूहमा छलफल गरेर फेरि यसलाई अगाडि बढाउँछौँ भन्ने हाम्रो छ। सम्पूर्ण सहयोगी दाताहरू जसले चाहिँ विभिन्न लामो एक महिनादेखि चाहिँ न्युयोर्क बाहिरबाट हामीलाई चाहिँ यहाँ अत्यन्तै आवश्यक रहेको टाइलेनल, सेनिटाइजर, थर्मोमिटर, ग्लोभ्स, मास्कहरू विभिन्न राज्यका विभिन्न व्यक्तित्वहरू र विभिन्न सामाजिक संस्थाहरूले न्युयोर्क बाहिरका राज्यबाट पठाइरहनु भएको छ। र यो चाहिँ हामीले अहिले यो कोरोना विरुद्ध सचेतना एवं सहयोग समूह अन्तर्गत रहेर हामीले यसलाई क्यास पैसा हामीले चाहिँ आफै परिवारभित्रै त्यो समूहभित्रबाट उठाएर चाहिँ आज यो खाद्य सामग्रीहरू किनेको छौँ। यस सम्बन्धी बिस्तारै सबै कुराहरू यहाँहरूलाई जानकारी गराउन जाँदैछु र यो चाहिँ हाम्रो यो पहिलो प्रयास हो विद्यार्थीहरूको लागि। यहाँहरूको सहयोगको पनि आशा गर्छौँ। धन्यवाद।